सम्झी सम्झी पर्ने भो रुन दैव लायो दिएन हो कुन रेलको ढोका बन। नसम्झे हो मायालाई सम्झी रुन्छ मन। नसम्झे हो मायालाई रुन्छ मेरो मन।
नमस्कार अनि हार्दिक स्वागत छ सामुदायिक रेडियो रेडियो जागरण 93.6 मेगाहर्ज, रेडियो मालारानी 95.7 मेगाहर्ज, सामुदायिक रेडियो अर्घाखाँची 105.8 मेगाहर्ज, मेरो साथी एफएम 92.2 मेगाहर्ज, अनलाइन फेसबुक पेज, त्यसैगरी मालारानी युट्युब च्यानलबाट हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। यति बेला प्राविधिक साथ रेडियो जागरणबाट सुदीपको रहेको छ, रेडियो मालारानीबाट विजय केसी, रेडियो अर्घाखाँचीबाट विष्णु पौडेल, शालिगबाबु पोखरेल को रहेको छ। त्यसैगरी मेरो साथी एफएमबाट विष्णु पौडेलको रहेको छ, सपना खनालको प्राविधिक साथ रहेको छ, किशन बरालको पनि प्राविधिक साथ रहेको छ। आजको यो श्रृङ्खलामा हामीसँग रूपन्देहीमा रहेर कलाकारितासँगै सञ्चार यात्रालाई अगाडि बढाएका गायक हुनुहुन्छ। उहाँका गीतहरू बजारमा आएका छन् र सँगसँगै सञ्चारकर्मलाई पनि उहाँले कसरी अगाडि बढाउनु भएको छ, यही विषयमा आज हामी छलफल गर्नेछौँ। रेडियो सेट अलि टाढा छ भने अलि नजिक ल्याउनुहोस्, आवाजलाई हल्का बढाउनुहोस्। सुरेशजी, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद वीरेनजी।
साङ्गीतिक यात्रा कस्तो चलिरहेछ?
विगत केही वर्षदेखि साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा लागिराखेको छु। साङ्गीतिक यात्रा क्रमशः अगाडि बढिराखेको छ। विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रमहरू पनि हुने गर्छन्। उक्त कार्यक्रममा कलाकारको रूपमा उभिन पाउँदा र आफूले साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्दा र दर्शकहरूको माया पाउँदा, श्रोताहरूको माया पाउँदा अत्यन्तै खुसी लाग्छ र अझै रमाइलो गरौँ, अझै कार्यक्रममा अझै सहभागी जनाउँ भन्ने जस्तो लाग्छ। क्रमशः अगाडि बढिराखेको छ।
तपाईँ सङ्गीतलाई माया गरेर अहिलेसम्म 3वटा गीत बजारमा ल्याइसक्नु भएको छ होइन?
हजुर हजुर।
तिजको, सालैजो लगायतका। र तपाईँको बालापनमा कस्ता खालका गीत सुन्नुहुन्थ्यो र तपाईँलाई म यो सङ्गीत क्षेत्रमा गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने प्रेरणा कहाँबाट आयो?
त्यति बेला म ठ्याक्कै भन्नुपर्छ, म क्लास 8मा पढ्दै थिएँ। पाल्पा जिल्लाको एक विद्यालय, जुन सरकारी विद्यालयमा,
नाम याद छ विद्यालयको पनि भनिदिनु मिल्छ?
सायद मैले बिर्सेँ होला, त्यो कुसुम खोलामा रहेको एक सरकारी विद्यालयमा त्यो उक्त कार्यक्रममा सुवर्ण महोत्सव थियो। उक्त कार्यक्रममा पराजुली लगायत दर्जनौँ कलाकारको त्यहाँ उपस्थित भयो र म एउटा दर्शकको रूपमा उभिएको थिएँ भने उहाँहरू स्टेजमा गएर मजाले गाउनुभयो। अनि मलाई लाग्छ त्यो बेलामा झन् झन् राम्रो भइछौ हे कुन साबुनले मुख धोइछौ भन्ने जुन
प्रजापति पराजुलीको गीत।
प्रजापति पराजुलीले अग्रज कलाकार हुनुहुन्छ, उहाँले गाउनुभयो। अनि त्यस पछाडि मलाई पनि के लाग्यो भने त्यो स्टेजमा गएर त्यो माइकमा समातेर म पनि यसरी गाउन पाए कस्तो हुन्छ होला। वास्तवमा सङ्गीत अझै भनौँ लोकदोहोरी भनेको त अत्यन्तै राम्रो कुरा रहेछ र म स्टेजमा गएर यसरी कसरी गाउन सकौँला, म हुन्छु कि हुन्न, अथवा म यसरी गाउन पाए हुने भन्ने लाग्थ्यो। सोही अनुरूप म पनि क्रमशः साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ है भन्ने हिसाबले मनबाट इच्छा जाग्यो र स्टेज कार्यक्रम सँगसँगै विद्यालयहरूमा विभिन्न गीत प्रतियोगिता पनि हुन्थ्यो। उक्त गीतमा प्रतियोगितामा पनि मैले सहभागिता जनाउँथेँ र मलाई सरहरूले, साथीहरूले अन्यहरूले मलाई चाहिँ इन्करेज गर्नुहुन्थ्यो, तिमी चाहिँ यो क्षेत्रमा लागेर केही बन्छौ है, अगाडि बढ्नुपर्छ, राम्रो छ भन्ने कुरा गर्नुहुन्थ्यो। त्यही नै एउटा प्रेरणाको स्रोत चाहिँ उहाँ हुनुहुन्छ, जसले गर्दा आज यो साङ्गीतिक क्षेत्रमा यसरी आइराखेको छु र अगाडि बढिराखेको छु। आजसम्म आउँदा जस राम्रै छ। जे बालापनको मा त एकदम रमाइलो नै भयो।
तपाईँले सुरुमा प्रतियोगिताहरूमा पनि भाग लिनुभयो। सुरुमा प्रतियोगितामा भाग लिँदा कस्ता खालको गीत गाउनुहुन्थ्यो तपाईँले?
खासमा त्यसमा चाहिँ तपाईँको एकल गीत भन्ने हुन्थ्यो, के अरे एकल गीत होइन, लोकगीत त्यो हुन्थ्यो, अनि दोहोरी पनि हुन्थ्यो होइन। त्यही पनि सानो सानोमा त अब फ्याट्टफुट्टै गाउने, अलिकति गाउँले पाराका शब्दहरू राख्ने, अनि त्यसपछि फ्याट्टफुट्टै गाउने, अन्त्य अनुप्रास मिलाउने, बिचमा के के हुन्छ भन्ने थाहा नहुने। तर पनि प्रतियोगितामा जाँदाखेरि अलिकति विषयमा केन्द्रित भएर अलिकति कोसिस चाहिँ गर्थेँ होइन। ल अब एकल गीतहरू गाउँदाखेरि पनि राम्रै अब प्रथम द्वितीय तृतीय हुने त्यो अवस्था चाहिँ हुन्थ्यो। जस अब पहिलाहरूमा गीत गाउँदा त एकदम गाउँले पाराहरूलाई समाजलाई यथार्थ चित्रण गरेका टपिक्स नै दिनुहुन्थ्यो होइन, यसमा गाउनुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ गाइन्थ्यो।
प्रथम द्वितीय तृतीय भएका थुप्रै उदाहरणहरू हामीमा छन् तपाईँ गीत गाउन हिँड्दाखेरि।
एकदमै एकदम।
पक्कै पनि। अनि गीत एकल गीतहरूसँगै दोहोरी पनि गाइन्थ्यो। दोहोरी गाउनु भयो कि भएन?
दोहोरी एकदमै गाएँ, म एकदमै गाएँ। दोहोरी जति गाउँ के अरे सुन्दा जति सजिलो र रमाइलो लाग्छ, गाउन त्यत्तिकै गाह्रो हुन्छ है दोहोरी चाहिँ। अब उसले क्वेसन गर्छ, आफूले उत्तर दिने, आफूले क्वेसन गर्छ उत्तर दिने, एकदम गाह्रो हुन्छ। तर सुन्न चाहिँ एकदम मजा आउँछ। जस एकदम सेन्सिटिभ नै हो त्यो, जस राम्रो छ।
तपाईँले गाएको कतिवटा गीत गाउनुभयो? मैले तिनवटा त भनिसकेँ, तिनवटै हो कि बढी पनि गाउनु भएको छ?
हजुर, मैले हालसम्म चाहिँ अब म यता सञ्चार क्षेत्रमा पनि आबद्ध भएको हिसाबले पनि त्यति समय अलिकति व्यवस्थापन गर्न सकिरहेको छैन, तर पनि अब छोडेकै भन्न पनि छैन। जस साङ्गीतिक यात्रा अगाडि बढिराखेको छ, तिनवटा भइसकेका छन्, अब आउने क्रममा पनि छन् होइन। अब कहीँ रेकर्डिङ हुने अवस्थामा, कहीँ भिडियो हुने अवस्थामा एवं यो अवस्थामा रहेको छ। जस अहिलेसम्म तिनवटा भएको छ।
तपाईँले सुरुमा गाएको गीत एउटा सुनाइदिनुहोस् न।
सबैभन्दा पहिला चाहिँ मैले हितको परानी, जसमा लय शब्दमा आफैले संयोजन गरेको थिएँ भने स्वरमा चाहिँ मेरो र अनि पूर्णकला विशीले साथ दिनुभएको थियो। त्यो चाहिँ आशिष म्युजिक प्रालीबाट बजारमा आएको थियो।
अहिले पनि हामी युट्युबमा खोज्यौँ भने पाउँछौँ।
मन झालेर भयो खरानी, धेरै भयो भेट हुनै नपाएको, कहाँ छौ मेरी हितको परानी, मेरो माया कुन डाँडा परी छ, यो मुटुमा पीडाको भारी छ, मन झालेर भयो खरानी, धेरै भयो भेट हुनै नपाएको, कहाँ छौ मेरी हितको परानी। सही गीत चाहिँ पहिला।
कहाँ छौ मेरो हितको परानी। प्रेममा जब टुट्नुभयो त्यसपछि लेखिया हो कि गीत के हो?
होइन, त्यस्तो आजसम्म त्यस्तो प्रेममा चाहिँ परेरै आफूलाई व्यक्तिगत जीवनमै परेर त्यस्तो गरेको छैन। जस एउटा शब्दमा मात्रै भन्न खोजेको, जस माया प्रेममा पनि अरूको पनि देखिन्छ नि त, यथार्थ कुरालाई मात्रै।
प्राय के हुन्छ भन्दा सुरेशजी, हामी कसैमा पनि मानिसहरूमा मनमा चोट नपरी आफू त्यो पीडामा नपरिकन अलिकति यस्ता पीडा खालका शब्दहरू आउन्नन् भन्ने पनि छ। खासमा प्रेममा तोडिएर मात्र यस्ता शब्द आउँछन् भन्ने पनि कुरा सुनिन्छ, किनकि जब आफूलाई पर्छ नि जब भित्रैदेखि शब्द आउँछन् के हो त्यस्तो भन्ने गरिन्छ। तपाईँले प्रेममा परेर होइन भन्नु खासमा चाहिँ के हो?
होइन, प्रेममा परेर नै यिनी शब्द आउँछ भन्ने पनि छैन एक हिसाबले होइन। अब जस्तै समाजमा देखिन्छ नि त, कसैले माया प्रेम जुन गरिरहेको हुन्छ लामो समयसँग, अब एउटा चाहिँ सम्बन्धमा बसिसकेपछि त्यो चाहिँ बिचमा ब्रेकअप हुन्छ होइन, त्यो पनि हुन्छ। जब एकअर्काले एउटा डिपली माया गर्छ होइन, त्यो गरिसकेपछि एउटा एकजनाले छोडिसकेपछि उसप्रति माया कति हुँदो रहेछ भन्ने कुरा त त्यो अभियसली हुन्छ जो होइन। त्यस हिसाबले पनि आफूलाई परेर मैले त गरे होइन, जस सबै कुरालाई समाजलाई नै यथार्थ मानेर समाजलाई नै एउटा चाहिँ आधार बनाएर र अहिले जुन पछिल्लो समयमा हुने माया प्रेम बिचको जुन एउटा सम्बन्ध हुन्छ त्यसलाई नै चित्रण गरेर सोही शब्द चाहिँ मैले लेख्ने प्रयत्न गरेको हुँ। जस अब मेल खाएको होला सायद हुनसक्छ।
आगामी दिनमा यो सञ्चारकर्म र यो सङ्गीत कर्मसँगै हुनुहुन्छ, सङ्गीतलाई आगामी दिनहरूमा यो विधालाई सँगसँगै लैजाने के छ विचार, के छ सोच्नु भएको छ?
अब पत्रकारिता एवं सञ्चार क्षेत्र र अनि साङ्गीतिक क्षेत्र मलाई लाग्छ एक अर्काका परिपूरक जस्तै लाग्छ। एकमा अर्को एकदमै अपुग छ अथवा चाहिँ एक भएन भने अर्को चाहिँ चल्दैन जस्तो लाग्छ अहिलेको वर्तमान अवस्था हेर्ने। पहिला चाहिँ सिडीहरूको जमाना थियो, क्यासेटहरूको थियो, एकचोटि एल्बम निकाल्यो भने अलिकति सबैको मन मस्तिष्कमा पुग्यो भने त्यो राम्रो हुन्थ्यो। तर अहिले चाहिँ एउटा गीत निकाल्न पनि धेरै प्रचार हुनुपर्छ है। त्यो हिसाबले पनि फेरि अब सञ्चार क्षेत्रमा पनि मेरो पनि अभिरुचि भएको हिसाबले पनि म दुवैलाई सँगसँगै एकैचोटि र एउटै समय दिएर अगाडि बढाउने चाहिँ मैले कोसिस गरिराखेको छु। हेरौँ कहाँसम्म गइन्छ।
सञ्चारकर्मसँगै सङ्गीतको क्षेत्रलाई अगाडि बढाउनु भएको छ। सङ्गीत र सञ्चार कुनमा काम गर्दाखेरि आनन्द लाग्छ?
अब साङ्गीतिक क्षेत्रमा जस्तै अब कुनै ठाउँमा कार्यक्रममा गइन्छ, एज अ कलाकारको रूपमा बोलाउनुहुन्छ, उहाँ गएपछि आनन्द चाहिँ गाउँदाखेरि दर्शकहरूको माया पाउँदा, हौसला पाउँदा, हुटिङ पाउँदाखेरि झन् बढी आनन्द आउँछ होइन। पत्रकारितामा पनि समाजलाई एउटा सुसूचित बनाउने हो होइन, अनि लाखौँ श्रोताहरूले अथवा दर्शकहरूले पनि त्यो कुरालाई हेर्नुहुन्छ। दुवैबाट चाहिँ राम्रै पाइन्छ। मलाई यसमा थोरै यसमा धेरै चाहिँ भन्ने हुँदैन, दुवैबाट एवं रीतिले राम्रो माया गर्नुहुन्छ, राम्रो सपोर्ट आइराखेको छ,
तपाईँलाई दुइटै क्षेत्रमा सँगसँगै बढाउँदा आनन्द आइरहेछ।
आइरहेछ।
गीत सङ्गीतमा मानिसहरू एकैपटक प्रवेश गर्दाखेरि नबुझिकन प्रवेश गरे भन्ने आरोप पनि छ होइन, यसलाई के भन्नुहुन्छ?
अब एउटा पैसाको बलमा, एउटा रहरको भरमा अथवा कसैको लैलैमा साङ्गीतिक क्षेत्रमा प्रवेश नगर्नलाई आग्रह गर्न चाहन्छु। मनबाट इच्छा शक्ति हुनु पर्यो र यस दर्शक तथा श्रोताहरूलाई कमसेकम पनि गीतको माध्यमबाट समाजलाई केही परिवर्तन गर्न सकौँ अथवा समाजका यथार्थ कुरालाई चित्रण गर्न सकौँ अथवा राम्रो पक्षहरूलाई उजागर गर्न शब्दको माध्यमबाट अब लयमा ढालेर त्यो गाउन सक्यो भने एकदमै राम्रो कुरा। तर अब पैसाको बलमा, कसैको लैलैको बलमा म चर्चित हुन्छु, म माथि नै पुग्छु होइन, साधना केही छैन, अध्ययन केही छैन, हरेक कुरामा एउटा चाहिँ एउटा सफल कलाकार हुनको लागि पनि हरेक क्षेत्रमा चाहिँ एउटा चाहिँ जानेको हुनुपर्छ, तब मात्र एउटा सफल कलाकार बन्न सकिन्छ। कसैको लैलैमा गर्ने भने त्यो केही समय क्षणिकको लागि मात्रै हो। त्यस्तैले गर्दा आजभोलि गीतमा पनि विकृति आइराखेको छ। हुन त सेन्सर बोर्डहरू, विभिन्न लोकदोहोरी प्रतिष्ठानहरू पनि छन्, तर पनि यो यसको विकृति हटाउनको लागि राज्यबाट नै हुनुपर्ने त्यो पहल कदमी त अझै भएको छैन। त्यसो मैले भन्छु, कुनै यो साङ्गीतिक क्षेत्रमा तपाईँले यदि लाग्नुहुन्छ भने जीवन्त लाग्नुहोस्, ताकि एकछिनको लागि होइन कि रहरको लागि होइन कि समाज आफ्नो र एउटा नयाँपन दिनको लागि यो क्षेत्रमा लाग्नुहोस् भन्न चाहन्छु मैले।
पक्कै पनि यो क्षेत्रमा लागेर संस्कृति जोगाउनको लागि, समाजलाई सही बाटोतर्फ धकेल्नको लागि पनि सङ्गीत ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। सङ्गीत भनेको सबैभन्दा ठुलो साहित्य पनि हो, किनकि सङ्गीतले सोझै चाहिँ मानिसको मुटुमा प्रभाव पार्छ होइन। त्यसैले पनि सङ्गीत चाहिँ सबैभन्दा ठुलो साहित्य पनि हो। र यो सङ्गीतमा पछिल्लो समयमा अलिकति छाडा शब्दहरू भए विकृत भित्रियो भनेर पनि लोकगीतहरूमा अलि बढी चाहिँ विकृति आयो भनेर पनि आरोप लगाइन्छ। खासमा के हो, तपाईँ त सङ्गीत सिक्दै गरेको विद्यार्थीभन्दा पनि फरक पर्दैन होइन। यसलाई चाहिँ तपाईँ एउटा नयाँ कलाकार भएको हिसाबले कसरी लिन सकिन्छ?
तपाईँलाई मैले पूर्व भनि पनि सकेँ, एउटा चर्चित हुने नाममा होइन, पैसाको बलमा होइन, त्यो ल्याउने अनि धेरै भ्युजहरू जाओस्, धेरैले सुनोस् भन्ने हिसाबले अब नेपालमा बाहिरी प्रभाव पनि छ होइन। बाहिरी प्रभावले गर्दा पनि हरेक खानपानको कुरादेखि लिएर पोसाकको कुरादेखि लिएर भिडियोको कुरादेखि लिएर हरेक कुरामा चाहिँ अलिकति खुल्लापन चाहिँ बढिराखेको छ। त्यो हिसाबले पनि त्यस्ता गीत आयो भने मान्छेले अब धेरै अब भ्युजहरू हेर्ने, सेयरिङहरू गर्ने त्यो गरिरहेछन्, तर त्यस्तो चाहिँ गर्नु हुँदैन है, यो विकृति नै हो। अब यसलाई रोक्नको लागि चाहिँ विभिन्न पहल कदमी चाहिँ चाल्नुपर्छ। एउटा राम्रो कलाकार, एउटा मौलिकपन उठान गर्ने, संस्कृति झल्किने खालका गीतहरू गाउने कलाकारहरू जुन पछाडि परिराखेका छन्, तिनै एउटा हुन त अब के अरे चर्चित कलाकार जुन लामो समयदेखि साङ्गीतिक क्षेत्रमा कर्म बनाउँदै आउनुभएका कलाकारहरू पनि हाइलाइट त हुनुहुन्छ, तर पनि जुन एउटा संस्कृतिलाई नै असर पुर्याउने हिसाबले चाहिँ पछिल्लो समय नयाँ कलाकारहरूले, केही कलाकारहरूले जुन ल्याउने प्रयास गर्नुभएको छ, त्यस्तो नगर्नको लागि अनुरोध गर्न चाहन्छु। नेपाली मौलिक कला, लोककला, दोहोरी यी गीतहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ, ताकि समाजमा विकृति नै झल्किने र समाजलाई नपस्ने खालको गीत नल्याउनको लागि म अनुरोध गर्न चाहन्छु। हामी नै आफै सभ्य हुनु पर्यो। कलाकार भनेको देशको राष्ट्रको गहना हो, गहना भनेको होइन, त्यो हिसाबले गहनाले चाहिँ विकृति ल्याउनु भएन।
अवश्य पनि। तपाईँको एउटा गीत त सुनिसक्यौँ, तपाईँले गाएको अर्को गीत पनि सुनाउन।
मैले हितको परानी पछाडि अर्को चाहिँ सालेजु गीत ल्याएँ। त्यसमा चाहिँ लय चाहिँ बसन्त थापाले गर्नुभएको छ, अनि शब्द चाहिँ एकनारायण भण्डारीले भने मेरो र पुनम सुनारको आवाज रहेको छ सालेजु। असारमा रोप्ने खेतैमा धान हसालै जो मङ्सिरमा थान काउने, बर पिपल छाया सुन मेरी माया हसालै जो मङ्सिरमा थान काउने, बर पिपल छाया सुन मेरी माया हसालै जो जोर मादल गान गाउने, टिपी देउला रुमालाई झारेको लाइदेऊ माया बेहोर छु परेको, टिपी देउला रुमालाई झारेको लाइदेऊ माया बेहोर छु परेको, लाइदेऊ माया बेहोर छु परेको।
लगाइदिउँ माया बेहोर छु परेको। सुरेशजी निकै मिठो गीत गाउनुभयो। तपाईँ लोकसङ्गीतमा प्रवेश कुन गीतबाट गर्नुभयो?
अब म चाहिँ खासमा अब सानैदेखि गीत सङ्गीतमा अभिरुचि राख्ने, अझै नेपाली लोक तथा दोहोरी गीतमा अभिरुचि राख्ने, त्यस पछाडि विभिन्न साथीहरू, विभिन्न अग्रज कलाकारहरू सँगसँगै शिक्षकहरूको, घर परिवारको सपोर्टले पनि मलाई सहयोग गर्नुभयो र मलाई थप ऊर्जा लाग्यो र म कमसेकम पनि यो क्षेत्रमा हिँडिसके पछाडि पहिलो गीत चाहिँ हितको परानी।
हितको परानी, जस्तै पहिलो गीत हितको परानी निकाल्नुभयो होइन। धेरै कलाकारहरू तिजको गीतबाट यो लोकसङ्गीतमा प्रवेश गर्नुहुन्छ कि, तपाईँ चाहिँ हितको परानीबाट प्रवेश गर्नुभयो, तिजको गीत पनि गाउनु भएको छ।
एकदमै गाएको छु।
तपाईँलाई चिनाएको गीत तिजले चिनायो कि हितको परानीले चिनायो कि कुनले चिनायो तपाईँलाई? खास चाहिँ सुरेशजीको गीत आएछ है भन्ने चाहिँ त्यस
मलाई खासमा हितको परानीले चाहिँ चिनाएको हो होइन,
चिनायो होइन। तिजको पनि निकाल्नु भएको छ, त्यो तिजको गीत पनि सुनौ न।
एकदमै। हुन त यो तिजको सरगर्मी पनि छैन, तर पनि यहाँले आग्रह गर्नु मैले नकार्न सकिनँ।
होइन, तपाईँका कस्ता कस्ता गीत छन् होइन? यति बेला हाम्रा रेडियो, युट्युबबाट, फेसबुक पेजबाट र साझेदारी सञ्चार माध्यमहरूबाट धेरै महानुभावहरूले सुन्नु भएको छ र सुरेशजीको त्यो तिजको गीत पनि एउटा टुक्का सुन्न पाए कस्तो आनन्द हुन्थ्यो होला, किनकि कस्तो गाउनु भएको थियो होला भन्ने त धेरैको उत्सुकता हुनसक्छ है।
एकदम एकदम।
हो, त्यो कारणले चाहिँ एउटा टुक्का मात्र सुनाउन कस्तो गाउनु भएको रहेछ।
आउन हे मायालु नाचम्बरीलाई, बारुली कमरा भाचम्बरीलाई। आउन हे मायालु नाचम्बरीलाई, बारुली कमरा भाचम्बरी।
बारुली कम्मर भाचम्बरीलाई।
यो चाहिँ त्यसरी।
आउन ओइ मायालु नाचम्बरीलाई, बारुले कम्मर भाचम्बरीलाई यो गीत गाउनुभयो। र धेरै गीत सङ्गीतहरूसँगै यी आफूले गाएका भन्दा अरू गीतहरू पनि गाउनुभयो होइन, र सञ्चारकर्मलाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ।
एकदमै।
यति बेला अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। रेडियो सुनेर धेरै साथीहरू बस्नु भएको छ, युट्युब हेरेर धेरै साथीहरू बसिरहनु भएको छ। यति बेला के भन्न चाहनुहुन्छ तपाईँले?
दर्शक तथा श्रोतावृन्द, युट्युबमा हेर्नुभएका सम्पूर्ण भगवान स्वरूप दर्शक महानुभावजीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी ध्यानपूर्वक श्रवण गरेर, ध्यानपूर्वक हेरेर साथ दिनुभयो र विशेष गरी तपाईँको माया, हौसला, सुझाव, सल्लाह र सद्भावले गर्दा पनि यहाँसम्म आउने जुन प्रेरणा हजुरबाट मिलेको छ, समाजलाई सुसूचित सँगसँगै समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने र नेपाली लोकसङ्गीतलाई केही योगदान गर्ने र नयाँपन र मौलिकपन दिने हेतुले एउटा कर्मठ भएर साङ्गीतिक क्षेत्रमा लाग्ने प्रण चाहिँ म यहीँबाट गर्छु र यहाँहरूलाई आगामी दिनमा नयाँ नयाँ र फरकपन दिने लोकदोहोरी गीतहरू पनि मैले निकाल्ने यहीँबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धेरै सञ्चार माध्यमहरू, रेडियोहरू, साझेदारी रेडियोहरूलाई, म टेक्निसियनहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। रेडियो परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। युट्युब च्यानल, फेसबुकमा हेर्नुभएका फेसबुक मित्रहरू सबैप्रति हार्दिक नमस्कार, सँगसँगै सम्मान पनि र धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। यो अवसरका लागि रेडियो जागरण 93.6 मेगाहर्ज बुटवल र कुशल कार्यक्रम प्रस्तोता मेरो आदरणीय दाजु भन्नुपर्छ वीरेन्द्र कुँवरप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँको माया, सद्भाव र यस्तै भलाकुसारी आगामी दिनमा यस्तै जुटोस् भन्ने अपेक्षा पनि मैले गर्दछु।
अवश्य पनि धेरै धेरै धन्यवाद छ। हाम्रो बिचमा आज रूपन्देहीमा रहेर कलाकारिता गर्दै आउनुभएका सुरेश परियारजीसँग कुरा गऱ्यौँ। सामुदायिक रेडियो, रेडियो जागरण 93.6 मेगाहर्ज, रेडियो मालारानी 95.7 मेगाहर्ज, सामुदायिक रेडियो अर्घाँची 105.8 मेगाहर्ज, मेरो साथी एफएम 92.2 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामीहरूलाई फेसबुक पेज, अनलाइन पेज र युट्युब च्यानल मालारानी युट्युब च्यानलबाट पनि सुनिरहनु भएको छ। यति बेला प्राविधिक साथ सुदीप पहाडीको रहेको छ, विजय केसी, शालिबाबु पोखरेल, सपना खनाल, विष्णु पौडेल र किशन बरालको प्राविधिक साथ रहेको छ। आज आउने हाम्रा कलाकार अतिथि पाहुना सुरेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो सुन्ने तपाईँ सबैलाई पनि आभार व्यक्त